किसान दाजुभाइ दिदीबहिनीहरू, कृपया ध्यान दिनुहोस्। तपाईँले गाई गोठमा पाल्नुभएका गाई भैँसी पशु चौपायाहरूलाई रोग लागिरहेको छ। ती रोगबाट कसरी बचाउन सकिन्छ? हाम्रो देश नेपाल कृषि प्रधान देश हो। यो देशका 73% जनताहरू कृषिमा निर्भर हुने गर्दछन्। त्यसैले तपाईँले गाईबस्तु पशु चौपाया नपालिकन खेतबारीमा अन्नबाली उत्पादन गर्नका लागि मल पनि समस्या हुने गर्दछ। त्यसैले किसान दाजुभाइ दिदीबहिनीहरूका लागि सतासी धाम साना किसान सहकारी संस्था शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 दुधे झापाले 2 दिवसीय पशुपालन सम्बन्धी यो तालिम कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी। हाम्रो देश नेपाल विकसित भइरहेको अवस्था रहेको छ भने हाम्रा खेतीयोग्य जमिनहरू कायलपट बन्दै गइरहेका छन्। यस्तो अवस्थामा यो माटो नै पृथ्वीको सर्वश्रेष्ठ हो। माटोमा उत्पादन भएन भने हामीले के खाने? यसका लागि माटोमा विषादीको प्रयोग नगरिकन अर्ग्यानिक गाईबस्तुकै गोबर मलको प्रयोग गरेर कृषि उत्पादनमा टेवा पुर्याउन यो संस्थाले यो कार्यक्रमको हरेक वर्ष आयोजना तथा तालिम सदस्य महानुभावहरूलाई दिँदै आएको छ। किसान कृषि सहकारी संस्था सतासी धाम शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 मा रहेको छ। यो संस्थाका अध्यक्ष धनबहादुर राई हुनुहुन्छ भने प्रबन्धक रोशन कुमार श्रेष्ठ र हुनुहुन्छ। त्यसै गरेर कर्मचारीहरूमा दीपक र अन्य महानुभावहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, हाम्रा गाईबस्तुलाई खानका लागि पराल खोलेर मात्रै हुँदैन, पोसिला घाँसहरू पनि खुवाउन आवश्यक रहेको छ। राज्यमा 3 तहको सरकार रहेको छ, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकार। भने गाउँघरका किसान दाजुभाइ दिदीबहिनीहरूले पालिरहनुभएका गाईबस्तुबाट उत्पादन भएको मल खेतबारीमा प्रयोग गरिन्छ। आउनुहोस्, ढिलो नगरिकन यहाँ देख्न सक्नुहुन्छ दृश्यमा किसान दाजुभाइ दिदीबहिनीहरू सतासी धाम साना किसान सहकारी संस्थाको सदस्य हुनुहुन्छ। आजको कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। अहिलेसम्म पनि सतासी धाम साना किसान सहकारी संस्थाको सदस्य बन्नुभएको छैन भने अवश्य पनि कार्यालयमा आएर सदस्य बन्नुहोला, जसका लागि सदस्य आवेदन खुला गरिएको छ।
नगरपालिकामा अर्को छ अरे, त्यसले काम गरेन भने अर्को लिएर जानु भनेर
सतासी धाम साना किसान सहकारी संस्था शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 दुधेमा यसको कार्यालय रहेको छ। पशुपालन तथा व्यवस्थापन सम्बन्धी 2 दिवसीय तालिम कार्यक्रम फागुन 12 र 13 गते आदिवासी जनजाति भवन शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को कार्यालयमा सुरु भएको छ। यो कार्यक्रममा उपस्थित भइदिनु हुन सतासी धाम साना किसान कृषि सहकारी संस्था लिमिटेडका सम्पूर्ण सदस्यज्यूहरूलाई यो संस्था हार्दिक अनुरोध गर्दछ।
मेरो नाम रोशन श्रेष्ठ, घर शिवशताक्षी नगरपालिका वडा नम्बर 9 सङ्गम चोक पर्छ र म हाल यस सतासी धाम सानो किसान कृषि सहकारी संस्थाको प्रबन्धक। र यसै गरी अब यहाँ उपस्थित सदस्यज्यूहरूबाटै पालैपालो चाहिँ आफ्नो स्थानबाट उठेर चाहिँ परिचय दिँदै जाउँ होला भन्न चाहन्छु। हाम्रो यतैबाट सुरु गरेँ।
सबैजनालाई नमस्कार। मेरो घर शिव सताक्षी 11, नाम गायत्रा चापागाई, संस्थाको उपाध्यक्ष।
सुरु गर्नु।
नमस्कार, सुशीला गरे, शिव सताक्षी 11।
नमस्कार, मेरो मोतीबहादुर वैद्य, दोलखा। सबैलाई मेरो नमस्कार। मेरो घर चाहिँ शिव 87 10 नम्बर वार्ड हो। म साना किसान कृषि सहकारी संस्था तथा 10 नम्बर वार्डको अध्यक्ष, अन्तर समूहको अध्यक्ष।
सबैजना नमस्कार। मेरो नाम लोकेन्द्र शिवाकोटी, शिव 87 8, यहाँको सेयर सदस्य।
नमस्कार, मेरो नाम मोतीघर भण्डारी, शिव 87 11।
नमस्कार, म नवीन कुमार शिव 87 10 जानकारी।
खै केही पनि सुनिएन त तपाईँको त, अनि फेरि भनिदिनु त ल।
मेरो वासुदेव थपलिया, शिव 87 10 सेयर सदस्य।
हजुर, अब फेरि भन्नु न।
नमस्कार, मेरो नाम भीमबहादुर लिम्बू हो, शिव 87 9 सञ्चालक समिति।
के पाल्नु?
नमस्ते, मेरो नाम अमित लिम्बू, म शिव 87 9 मङ्गोलियन चोकबाट।
सबैजनालाई घुमी घुमी नमस्कार। मेरो नाम तुलसी अधिकारी, शिव शताक्षी 9 नम्बर वार्डको चाहिँ अन्तर समूह खको अध्यक्षमा अहिले छु म।
अब यता होला नि।
अब यतापट्टि।
नमस्कार, मेरो नाम गीता नेपाल पौडेल, म साना किसान सहकारी संस्थाको अन्तर समूहको सदस्य।
नमस्कार, मेरो नाम चन्द्रकुमारी पौडेल, शिव 27 धाम साना किसान समितिको सदस्य अनि 11 नम्बर बाटा उत्तर क को अध्यक्ष।
नमस्कार, मेरो नाम इन्दिरा देवी पौडेल, शिव 87 11 वडा नम्बर 11।
सबैजनालाई नमस्कार, मेरो नाम चन्द्रदेवी निरौला, साना किसान कृषि सहकारी संस्थाको सदस्य।
ल, अब यता भइसक्यो।
नमस्कार, मेरो नाम रुक्मिणा खरेल, शिव 87 8 अन्तर समूह क को उपाध्यक्ष।
नमस्कार, मेरो नाम राधिका कार्की,
ए
शिव शताक्षी साना किसान कृषि सहकारी संस्थाको सञ्चालक समिति।
नमस्कार सबैजनालाई, मेरो नाम धनमाया लाउती, यस साना किसानको सञ्चालक समिति सदस्य।
नमस्कार, म यशोदा ढुङ्गाल, साना किसानको सदस्य।
नमस्कार, म विष्णु बराल, शिव 87 8 अन्तर समूहको अध्यक्ष।
नमस्कार, मेरो तिला ढुङ्गेल, साना किसान शिव 87 8 तिला ढुङ्गेल नाम, साना किसानको सदस्य।
नमस्ते, मेरो नाम मनबहादुर मगर, शिव 87 10 यो साना किसानको कार्य समिति सदस्य, यो ऋण समितिको संयोजक पनि।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम शान्ता लिङ्गदेन लिम्बू, शिव 87 11 यस 87 धाम साना किसान सहकारी संस्थाको म सदस्य, शीर्ष सदस्य लगायत अन्तर समूहको सदस्य।
नमस्कार, मेरो नाम जमुना खड्का हो, घर शिव 87 11 पञ्चावर।
नमस्कार, मेरो नाम इन्दिरा भट्टराई, शिव 87 11।
सबैजनालाई मेरो नमस्कार, म सविता सुवेदी, यही साना किसान कृषि सहकारी संस्थाको चाहिँ सञ्चालक समिति सदस्य।
अब मेरो बाँकी रह्यो होला। नमस्कार, म नारायण शिवगति, यो संस्थाको सदस्य।
यो भिडियो चाहिँ भरे हेर्नु होला, सताक्षी दर्शनमा आउँछ।
अब यता हाम्रो
युट्युबमा सताक्षी दर्शन।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम डाक्टर सुजन राई। म पशु चिकित्सकको रूपमा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भद्रपुर झापामा कार्यरत छु। हाल चाहिँ म तपाईँहरूसँग यो गाई बाख्रा बङ्गुर सम्बन्धी चाहिँ छलफल गर्न आज र भोलिसम्मलाई आएको छु।
सबैलाई नमस्ते, म धनबहादुर थेबे, सतासी धाम साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष।
किनभने त्यो गाईले चाहिँ इम्युनिटी पावर बढाएको होला, होइन?
फेरि राम्रो पनि छ, गुणस्तर पनि छ गाईको।
त्यही हो। म पहिला बाछाले चाहिँ खुवाउनुको लागि मात्रै हेर्थेँ। त्यो म बस्ने ठाउँ चाहिँ मासु उत्पादनको लागि पाल्ने गाई पाउँथ्यो। अनि त्यो बाछाहरू बढ्दै जान्छ, अर्को 1 नम्बर 2 नम्बर 3 नम्बर यसरी फर्ममा सर्दै सर्दै जान्छ क्या गाई। 8देखि 9 महिना बिचमा चाहिँ एक्सपर्ट हुन्छ क्या तिनीहरू। 8-9 महिनाको 6-7 महिनाको गाईहरू हेर्दाखेरि म चकित हुन्थेँ कि यति यति त्यो हिलो नगाडेको गाई पो हुने रहेछ। हेर्दाखेरि ठुला जस्तो हुने, तर त्यसलाई दाना पानी सबै कुरो मेन्टेन व्यवस्थित भएपछि अब रोगी घाउसाउ छ भने त्यसलाई निकालेर अर्को ठाउँमा राख्नु पऱ्यो। घाउहरू केही छैन भनेदेखि चाहिँ त्यसलाई बरु के हुन्छ भने त्यस्तोमा त्यो खुरहरू पनि ठिक ठाउँमा पोजिसनमा बस्छ क्या। जस्तै हामीले बाँधेर राखेको गाई र चरनमा छोडेको गाई एक हुन्छ। चरनमा छोडेको गाई अथवा कुनै पनि पशुको बाख्राको कुरा गरौँ, खुरहरू एकदम ठिक हुन्छ होइन। अनि घरमा बाँधेर राखेको कुनामा यस्तो लामो यता फर्किसकेको हुन्छ क्या, होइन। ती कुराहरूलाई पनि मेन्टेन भयो। अनि उसले चाहिँ के हो भन्दाखेरि बाँधेर पाल्ने अब भन्दा पनि उसले चाहिँ फ्री उसले चाहिँ महसुस गर्नु पायो क्या, स्वतन्त्र भयो क्या, स्वतन्त्र भइदियो। खानाकुरा सबै कुरो मिलेको पाएको छ, सबै पौष्टिक आहार खाने हो होइन। अनि उनीहरूको हेल्थ चेकहरू भइरहेको हुन्छ, अलिकति केही हुने बित्तिकै उसले स्वास्थ्य सेवा पाउँछ। त्यो भएपछि गाई पालन पनि चल्ने भयो, चाहे दुध उत्पादन पनि हुने भयो, त्यो भयो। अनि अर्को पनि के भन्नु भने
गाई ब्याउन कति महिना अगाडिदेखि क्याल्सियम खुवाउनुपर्छ?
कम्ती पनि अब 1.5-2 महिना, 1 महिना, धेरै नभए पनि 1 महिना। क्याल्सियम फेरि यस्तो छ, क्याल्सियम मात्रै धेरै खुवायो भने क्याल्सियम चाहिँ टक्सिक हुन्छ क्या। क्याल्सियमसँग फोस्फोरसको मात्रा पनि मिल्न पर्छ। क्याल्सियम र फोस्फोरस चाहिँ अब 1:2 भन्छ, नभए पनि
सर त्यो गाईको बनौट हेरेर पनि खुवाउन मिल्दैन?
हजुर
गाईको बनौट हेरेर मात्रै पनि खुवाउन मिल्दैन? जस्तो कि अलिकति गाई अब दह्रै छ, एनर्जी पावर राम्रै छ भने त क्याल्सियम खुवाउनु जरुरी हो र?
यस्तो हो, क्याल्सियम भनेको त दुधबाट त दुध बन्नको लागि क्याल्सियम चाहियो होइन। अनि हामीले नेपालमा हाम्रो देशमा चाहिँ पालिरहेको जति पनि गाईहरू छन् त्यो पशुपालन विशेष गाई त्यो चाहिँ अन्डर न्युट्रिसन क्या, जति हुनुपर्ने त्योभन्दा कुपोषितहरू छ त्यो गाई। कुपोषित भएपछि हामीले लगभग लगभग होला कतिको एभरेजमा भन्दैछु मैले, त्यो अघि त्यो जस्तो एआईको कुरा गर्दाखेरि पनि एभरेजमा निकालेको क्या 12देखि 18 सालको समयमा। त्यस्तै गाईहरू कतिको अत्याधिक धेरै राम्रो हरिलो होइन स्वास्थ्य निरोगीहरू पनि छन्, तर कति एभरेजमा हेर्दाखेरि चाहिँ धेरै जसो गाईहरू चाहिँ कुपोषित छन् क्या। एक केजी हड्डीहरू निस्केको होइन ठाउँहरू हेर्दाखेरि कतिको त तपाईँहरूको राम्रै होला, तर धेरै ठाउँलाई हेर्दै गर्दा त्यस्तोहरू भेटाइन्छ। त्यसले गर्दाखेरि त्यो गाईहरूलाई चाहिँ अब हाम्रोमा हेर्ने चलन छैन, त्यसलाई केही अभाव छ होइन, कतिले जुकाकै औषधिहरू त नखुवाइरहेको अवस्थाहरू भेटाइन्छ। त्यही भएर कम्तीमा नियमित सेड्युल अनुसार भ्याक्सिनेसन, जुका अनि जुम्रा किर्नाको औषधिहरू गरेर समय समयमा मिलाएर त्यो मिनरल अब भिटामिनहरू खुवाउँदा केही फरक पर्दैन।
के कारणले कुपोषित हुन्छ गाईबस्तुहरू?
हजुर,
के कारणले कुपोषित हुन्छ?
कुपोषित पोषण तत्त्व नदिने भइहाल्यो, आहाराको कमी, सन्तुलित भोजनको कमी, सन्तुलित आहाराको कमी।
आहाराको कमी।
क्याल्सियमको चाहिँ अलिकति ट्रेन्डै भएको छ क्या सर।
कस्तो कि ब्याउने बेला भयो भनेपछि अब भेटनेरीले पनि त्यही त हो नि, औषधि बेच्न होला, कस्तो छ अवस्था गाईको, के छ त्यो हेर्नु ओर्नु छैन, भिडाइदिइहाल्ने क्या।
होइन, त्यो अब यस्तो छ, अब कुपोषित भएको कारणले गर्दाखेरि त भिटामिन मिनरल खुवाउँदाखेरि बिग्रिने केही होइन, त्यसलाई थोरै तलमाथि हाई लो डोज भएर पनि केही गर्दैन। तर समस्या कहाँनिर छ भने जुका नाम्नेमै छ क्या। अब जुका परेको छ भन्दै आउनुहुन्छ, अथवा त्यो गोबर लिएर आउँदाखेरि पनि जुका नाम्ने देखिन्छ। के हुन्छ, कत्रो छ भन्दाखेरि ठुलै छ भन्नुहुन्छ। अब कति किलोको सोधिन्छ, किलोको बडी वेटको आधारमा दिनुपर्ने हुन्छ। अनि उहाँहरूले भन्नुहुन्छ कहिलेकाहीँ त्यहाँ चाहिँ औषधि उपलब्ध भइरहेको हुन्छ, अनि उसलाई के हुन्छ किसानलाई, मैले जुकाको औषधि खुवाइसकेँ तर नपुगिरहेको हुन्छ। कहिलेकाहीँ धेरै भयो भने फेरि उसलाई स्ट्रेस हुन्छ, छटपटाउने, लड्ने, उठ्ने बस्ने, कहिलेकाहीँ ज्यानै जाने पनि हुन्छ।
ब्याउनुभन्दा अगाडि र पछाडि कुन राम्रो सर?
जुका नाम्नेमा औषधि चाहिँ अहिले यहाँहरूले सिफारिस गरेको चाहिँ जस्तै सिमसारको घाँसहरू खान्छ अब कम्ती पनि छ त पनि कालो हुन्छ, फेरि थोरै लाउने, थोरैले पनि धेरै एक बाल्टी माथि गरिन्छ, त्यो बेला बेलामा छर्किने। अनि त्यो घाउहरू छ भने पनि त्यसले सफा गर्ने, त्यसले चाहिँ पोल्दैन।
पोटासियम भन्नुभयो होइन?
टिन्चर, बेटाडिन होइन, तपाईँको पोभिडिनहरूले चाहिँ, पोभिडिन बेटाडिनले अलिअलि पोल्छ, त्योभन्दा धेरै टिन्चरले पोल्छ, त्योभन्दा झन् धेरै चाहिँ टिन्चर बेन्जोइनले पोल्छ होइन। त्यस कारणले त्यो पोटासियम परम्याङ्गनेट भन्नेले चाहिँ पोल्दैन, घाउ सफा गर्नु पनि राम्रो हुन्छ।
क्या पोल्दैन नि।
तर फेरि पोटासियम परम्याङ्गनेट पिपी भन्छ, पोटास भन्नु त पोटास भन्नु त बुझ्छ, पोटास।
पोटासियम पोटास
अब त्यसले चाहिँ थुनहरू सफा गर्ने, दुध दुहुनुभन्दा अगाडि
पोटास भन्नाले यो बाली नालीमा लाउने पोटास त होइन नि?
भाँडा भाँडा सफा गर्ने।
त्यो
त्यो बाली नालीमा लाउने पोटास चाहिँ मल भयो होइन, यो चाहिँ भनेको चाहिँ कीटाणु नाशक हो क्या।
अँ,
यो
त्यो चाहिँ थलो सफा गर्ने कि थुन सफा गर्ने?
थुन पनि सफा गर्ने, हात पनि धुने, थलो होइन, भित्ता सित्ता छर्किदिने होइन।
अँ अँ।
त्यो भयो।
त्यसले थुन सफा गर्दा दुध दुहुँदा असर हुन्छ हुँदैन?
हजुर,
पोटासियम पानीले थुन सफा गर्दा दुहेको दुधमा त्यहाँ सफा गर्ने।
त्यही त राम्रो हो नि, गर्नुपर्ने त्यसै हो,
ए, दुध हामीले खाँदा केही असर गर्दैन?
गर्दैन।
ए
त्यो कहिलेकाहीँ पशुलाई कुखुराहरूमा खुवाउन पनि गरिन्छ पोटासियम परम्याङ्गनेट भन्छ।
ए।
तर फेरि घाउ सफा गर्ने भने पोल्दैन, नपोल्ने रहेछ, ठिक छ भन्छ। अनि फेरि कहिलेकाहीँ घाउलाई नरम पार्नको लागि ग्लिसरिन भन्ने हुन्छ, थाहा पाउनुहुन्छ नि होइन?
अँ। हुन्छ हुन्छ। अँ
कोही मान्छेहरूले विशेष थाहा हुन्छ, हातमा फुट्दा ओर्दा हात खुट्टामा डढेको देखिन्छ।
अँ, फुर्ता हुँदा लगाउने।
अब त्यसले चाहिँ घाउलाई नरम पार्छ, तर त्यो लगाएपछि फेरि पोटास चाहिँ लाउनु हुँदैन।
अँ
दुइटै केमिकल केमिकल हो होइन, तर
ग्लिसरिन र के
अँ।
आपसमा जुत्छ कि यिनीहरू। बाहिर राखेर तपाईँले हेर्नुभयो भने पनि पोटास र ग्लिसरिन चाहिँ सँगै राख्नु भने त्यहाँ आगो बल्छ नि, तर घाउमा त्यस्तो भयो भने अनि पशुलाई कति जलन हुन्छ होला।
ए।
त्यस कारणले त्यो चाहिँ सम्झिराख्नु, पोटास र ग्लिसरिन सँगै राख्नु हुँदैन है।
दुईवटा चाहिँ एकदम
दुइटैको राम्रै काम छ, तर चाहिँ राम्रो काम छ भन्दै भन्दै पनि कहिलेकाहीँ त्यसलाई रियाक्सन भन्छ नि त, रियाक्सन भन्ने हुन्छ। त्यो चाहिँ दुईवटा हुन्छ कि, एउटा सिनर्जिस्टिक र एउटा एन्टागोनिस्टिक हुन्छ। यो चाहिँ एन्टागोनिस्टिक के, केमिकल केमिकल हो तापनि मिल्दैन क्या।
त्यो एउटा सर, त्यो एउटा सेतो ढुटो खुवाउँछ नि ब्याउनुभन्दा अगाडि।
अब भन्दैछु, अब सुन्नु
अँ।
यसलाई सकौँ न, यो थुनी लगाउन सकौँ न।
है,
ए अँ, थुनीलाई त सक्यो होला।
अब त्यो सफा गर्ने, भाँडा भाँडा सफा गर्ने, आफ्नो हात सफा गर्ने होइन, गोठ सफा गर्ने, गाईलाई सफा गर्ने, गाईलाई नुहाउने।
हजुर। अँ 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 अँ।
ठुल्ठुलो फर्महरूमा चाहिँ के छ भनेदेखि गाई दुहुनुभन्दा अगाडि गाईको पार्लर, मिल्किङ पार्लर भन्छ क्या, गाई दुहुने ठाउँमा, मिसिन लाउने ठाउँमा चाहिँ जाँदाखेरि एउटा डिपिङ ट्याङ्क भनेको हुन्छ, एउटा ठुलो ट्याङ्की बनाएको हुन्छ।
उता इजरायलमा मेरो छोरो पनि गइरहेको थियो कि उता त्यस्तो थियो भन्थ्यो।
हो, त्यहाँ जाँदा जाँदै ऊ चाहिँ नुहाइसकेर गएको हुन्छ।
अँ अँ अँ
अथवा यो जस्तै तपाईँको राष्ट्रिय गाई अनुसन्धान यो रामपुरमा छ, त्यहाँ पनि हेर्नु हो भने बिहान पुसको माघको दिनमा पनि बिहान 5:30देखि त्यहाँ दुध दुहुन सुरु हुन्छ।
अँ।
उनीहरू 5 बजे आएर त्यो गाईलाई सबैलाई नुहाइदिन्छ, त्यो गाई आनन्दले माग्छ, बानी भइसकेको हुन्छ क्या।
बानी होला नि।
त्यस कारणले पख्न म भन्दैछु,
अब एउटा कुरो ए
अँ
लु भनिहाल्नु।
यो त अब रोग लाग्न नदिनका लक्षणहरू भए होइन यी अहिले भनेको।
रोग लाग्न
अब यिनी त अब रोग लागेको थुनिलो भइगयो भनेदेखि त्यसको उपाय उपचार चाहिँ
आउँदैछ नि त बिस्तारै।
सबैमा थुनिलै हो।
अब म सुरुदेखि भन्दैछु क्या तपाईँहरूलाई, होइन? मैले कहाँसम्म कुरा थिएँ?
उयो गाई फार्ममा
सरसफाइ
हो, सरसफाइको कुरा आउँदै थियो।
सरसफाइ।
सरसफाइ ठुलो कुरा हो है। अनि त्यसरी दुध दुहुन बस्ने, तर हाम्रो गाउँघरमा के छ भने चलन कति ठाउँमा तपाईँहरूको नहोला, हामी त अब फिल्ड फिल्ड घर घर जान्छौँ, त्यतिखेर जाँदाखेरि गाईको थुनेलो भयो हेर्न आइदियो भन्नुभयो, म गएँ। जाँदाखेरि एकजना नाम त नभनौँ, अब कार्की थरको हुनुहुन्थ्यो।
हजुर।
अनि कसरी गर्नुहुँदो रहेछ त भनेको त त्यो एउटा हातले त्यो बिडी तान्दै त्यो बाँसको सिक्रा घाँस खाएको टाँकी सानीको त्यसरी सोहोरसार गरेर अलिअलि गोबर सोबर त्यसरी गरेर हातसात नधोइकन हिजोपल्ट राखेको बाल्टी त्यही गोठबाट झिकेर त्यत्तिकै बस्नु दुहुन बस्यो।
छ्या।
अनि मलाई त चिया खाएर जा, चिया खाएर जा भन्नुभयो। होइन म चिया खाँदिनँ भन्नु, किन भनेको दुधै खाएर जाऊ भन्नु। अह म खाँदिनँ आज, अरू बेला खान्छु आज खाँदिनँ, मलाई हतार छ भन्दै म हिँडेँ।
कसरी खाने त औषधि?
अब त्यस्तो छ क्या। त्यसले गर्दामा के भयो, थुनेलो चाहिँ मान्छेको कारणले पनि सर्छ, बुझ्नुभयो? के के भने ब्याक्टेरिया जीवाणुको कारणले, जीवाणु धेरै थरीका, भाइरस, विषाणु, ढुसी र अर्को मान्छे जसले दुध दुहुन्छ नि त्यसले पनि सार्छ। भनेपछि थुनेलो कति चिजले सर्दछ? धेरै चिजले सर्छ। अब थुनेलोको लक्षण दुईवटा हुन्छ। जब जीवाणुभित्र प्रवेश गर्यो दुधको माध्यमबाट, अब दुईवटा लक्षण देखिन्छ। एउटा भन्छ सब क्लिनिकल, थुनेलो भइरहेको हुन्छ त्यसको लक्षण देखिँदैन, बुझ्नुभयो? थुनबाट ब्याक्टेरिया जीवाणुभित्र पसिसक्यो होइन, उसले त ब्याक्टेरिया के थुनेलो बनाइसक्यो, तर चाहिँ
कति भएर पो पुग्छ।
लक्षणहरू त्यति देखिँदैन, त्यसलाई सब क्लिनिकल भनिन्छ। एउटा क्लिनिकल लक्षण भनेको चाहिँ आँखाले छर्लङ्गै देखिने, खाँचोहरू यत्रो सुन्निने, रातो हुने, छाम्दा ढुङ्गा जस्तो साह्रो हुने होइन, दुध दुहुनै नमान्ने, दुध दुहुँदाखेरि पनि दुध नआउने, आइहाल्यो भने पनि पानी जस्तो हुने, कुनै होइन पिप जस्तो हुने, कुनै रगत जस्तो आउने, यस्ता विभिन्न खालका, कुनै बिगौती जस्तो हुने होइन, यस्ता विभिन्न खालको हुन्छ।
रातो पानी जस्तो आउँछ।
अब यसको लागि सबैभन्दा सजिलो भनेको तपाईँहरूले त्यहाँ गर्ने भन्दा पनि सरसफाइ त गर्नै पर्यो, अलिकति दक्ष प्राविधिकलाई बोलाएर औषधि उपचार नै गर्नुपर्ने हुन्छ। त्यहाँ थुनेलोलाई फेरि एक दिन दुई दिन तिन दिन यस्तो औषधि गरेर हुँदैन, लामो ट्रिटमेन्ट गर्नुपर्छ। र सबैभन्दा राम्रो सफा दुध राखेर थुनेलोको लागि चाहिँ तपाईँले एएसटी भन्छ, एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट। त्यो भनेको चाहिँ के हो भन्दाखेरि दुधलाई चाहिँ कल्चर गरिन्छ ल्याबमा लगेर। अब थुनेलो हो कि होइन भनेर त एउटा त त्यतिकै क्लिनिकल्ली पनि छानियो जानियो। अर्को एउटा चाहिँ सिएमटी भन्छ, त्यो चाहिँ क्यालिफोर्निया मास्टाइटिस टेस्ट भन्ने हुन्छ। चारवटा प्याडल हुन्छ, चारवटा यहाँ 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 हुन्छ क्या खोपिल्टो। अनि त्यसमा चाहिँ जति जति दुध स्याम्पल लिइन्छ नि, चारवटा थुन छ भने प्रत्येक थुनको कुन साइडमा त्यो लेखिन्छ, त्यहाँ लेबल गरिन्छ। अनि त्यहाँ चाहिँ सिएमटी रियाजेन्ट भन्ने हुन्छ, त्यो रियाजेन्ट चाहिँ क्यालिफोर्निया मास्टाइटिस टेस्ट भन्नेको रियाजेन्ट चाहिँ त्यहाँ लगाइन्छ। 5 ml दुध थियो भने त्यति नै, अनि यसरी रोटेट गरिन्छ, हल्लाइन्छ। हल्लाएर जुन जुनमा चाहिँ सिगान जस्तो बाक्लो लेदो बस्यो भने त्यो थुनेलो भयो, जुन थुनमा भएन, जुन अब त्यो खोपिल्टोमा भएन, त्यसलाई त्यो थुनमा चाहिँ थुनेलो छैन भनेर जानिन्छ। यो चाहिँ थुनेलो छ कि छैन भनेर जान्ने कुरा हो। अब तपाईँहरूले हेरेर थाहा भइहाल्छ, गाईले दुधै दिँदैन, छुनै दिँदैन, त्यतिकै थाहा हुन्छ। अब तपाईँले प्राविधिक बोलाउनु भन्दा पनि स्वाट्टै सुरुमा चाहिँ सिसाको भाँडा सफा बट्टा मजाले उमालेको पानीले सफा गर्ने, अनि त्यसमा चाहिँ लेख्ने, त्यस्तो अगाडिको दाहिनेपट्टिको भनेर लेख्ने एउटा, त्यहाँदेखि आफूले बुझ्ने भाषामा होइन, राइट अब फ्रन्ट भन्ने, फ्रन्ट भनेको अगाडिको, राइट भनेको अगाडिको, अनि अब यताको
दाहिनेपट्टि लेख्नु।
त्यो लेख्ने आफूले कसरी बुझ्नुहुन्छ त्यो मार्क गरेर चाहिँ ल्याबमा पठाउनु भयो भने चाहिँ पोतीको जस्तो सिसाको होइन, त्यहाँ चाहिँ ब्याक्टेरियालाई उत्पादन गरिन्छ। ब्याक्टेरियालाई उत्पादन गरेपछि एन्टिबायोटिक औषधिहरू बजारमा धेरै पाइन्छ, जस्तै अब तपाईँहरूलाई थाहा छैन होला,
त्यो प्रविधि चाहिँ हाम्रोमा कहाँ छ त? यो छ त?
यो विराटनगरमा छ। अब हाम्रो झापामा पनि गर्ने भनेको अब म भर्खर भर्खर आएको, त्यो सबै सामानहरू अहिले त्यति छैन, मान्छे पनि छैन, त्यही भएर अहिले हुन सकेको छैन।
यहाँ
हजुर, विराटनगरमा चाहिँ त्यहाँको क्षेत्रीय ल्याबै त्यही हो, आफ्नो गाई कति हजारको लाखको हुन्छ, अनि त्यति नाङ्गो हातले घाउसाउ थियो भने नि मान्छेमा पनि सर्छ। अनि बिहा गरिसकेको छोराछोरी भइसकेकोलाई ठिकै छ, छोराछोरी नभएकोहरूले भयो भने जिन्दगीभरि ऊ बाँझोपनै हुन्छ मान्छे पनि।
रोगी हुन्छ।
किनभने यसको लक्षण के हो? तुहाइदिने, गरम रहेको तुहाइदिन्छ, अडिदड केही गर्नु हुँदैन। अर्को प्रजनन अङ्गहरूमा खराबी वा सङ्क्रमण भएर, जस्तै पाठेघरै खतम छ, पाठेघरमा पिँधो पिँध जमिन्छ विभिन्न सङ्क्रमणले होइन, पायोमेट्रा भन्छ, इन्डोमेट्राइटिस भन्छ, त्यस्तो त्यस्तो समस्याहरू गर्दा पनि बाँझोपन हुन्छ। र अर्को भनेको चाहिँ वंशानुगतको कारणहरूले पनि बाँझोपन हुन्छ। अब यसको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि यसको कारण पत्ता लगाउने र सोही अनुसार उपचार गर्नुपर्दछ। 6-6 महिनामा जुका नाम्ले विरुद्धको औषधि खुवाउने, प्रशस्त हरियो घाँस खुवाउने है।
खुवाउने।
अन्य अवस्थामा डाक्टर वा प्राविधिकसँग सल्लाह गरी आवश्यकता अनुसार उपचार गर्ने। अब गोठ खोज वरपर सरसफाइ गर्ने, बाँझोपन हटाउने, बुझ्नुभयो नि?
सर, अनि त्यो ब्याउने वस्तुलाई चाहिँ नामलेको उसको जुकाको दबाई खुवाउनु हुन्छ हुँदैन?
हुन्छ। तर गोरु लागेको एक महिनासम्म अथवा एआई गरेको एक महिनासम्म नखुवाउनु र अन्तिम समय एक महिना बाँकी रहँदासम्म नखुवाउनु।
अँ, नखुवाउनु।
कति कम्पनीहरूले चाहिँ सेफ छ भन्छ होइन, गर्मीलाई पनि सेफ छ भन्छ।
त्यो जन्मिने भन्दा एक महिना अगाडि नखुवाउनु।
तर हाम्रो चलन के छ भने जस्तै जुका छ, दोकानेले पनि के भन्छ, ए यो लानु न, नाम्ले जुका दुइटै जान्छ, ल गयो खुवाइदियो होइन।
अँ अँ अँ
मान्छेलाई एक गिलास रक्सीले ठिक्क हुन्थ्यो भने दुई गिलास खायो भने के हुन्छ त्यसलाई?
त्यसलाई
मात्छ मात्छ, ओभरडोज हुन्छ।
त्यस्तै गाईलाई पनि स्ट्रेस हुन्छ, तनाव हुन्छ, पेटमा भएको बच्चा फाल्न सक्छ।
अँ अँ
सकेसम्म गोबर चेक गर्ने, गोबर चेक गर्दा नामले देख्यो भने नामले जुकै जाने खुवाउने, जुका मात्रै देखेछ भने नामले जाने किन खुवाउनु, त्यो
अँ अँ।
हो,
गर्नुभयो भने बेस्ट हुन्छ है।
अहिले कोही हुन्छ भन्छन्, कोही हुँदैन भन्छन् कि अनि
यो बाख्रा र गाईको त्यसै भन्छन् क्या यो भेटनेरीहरूले। बाख्रा र गाईलाई नि बाख्राको औषधि जुकाको लिन गयो भने दुइटै मर्छ, जुका नाम्ले दुइटै मर्छ भन्छन् क्या।
एउटै औषध दिन्छन्।
बिजनेस पोलिसी हो, व्यापारी हुन्, गर्छन्, के गर्ने।
फाल्टै फाल्टै हुन्छ नि त हुन त।
अब कुनैमा एउटैले पनि जान्छ होइन, जस्तै एल लेखेको हुन्छ क्या, जस्तै मार्टिमाल एल, एर्जानाइड एल होइन। अब यस्तो एल एल लेखेको छ भने त्यो चाहिँ लिभर फ्लुकलाई पनि हो भनेर बुझ्नु, नाम्लेलाई पनि हो होइन। जस्तै एल्बेन्डाजोल, मेबेन्डाजोल, फेनबेन्डाजोल, पिप्राजिन, यिनीहरू जुका मात्रै जाने हो क्या।
ए जुका मात्रै।
प्राजिक्वेन्टल, पाइरेन्टल पामोएट भन्नेहरू। अब यो चाहिँ बुझ्नुभयो नि,
बुझ्यो।
बाँझोपन केले हुँदो रहेछ? पोषण तत्त्व कमीले, कमजोरीको कारणले होइन,
हो
भिटामिनको कारण।
भिटामिनको कारणले, कमीको कारणले,
सङ्क्रमित रोगहरू।
सङ्क्रमित रोगहरूको कारणले हुँदो रहेछ।
अँ
अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दाखेरि चाहिँ पहिला कारण पत्ता लगाउने, अनि त्यही अनुसार गर्ने, अनि 6-6 महिनामा जुकाको औषधि खुवाउने, प्रशस्त हरियो घाँस खुवाउने होइन। यो चाहिँ भयो।
सर, प्रशस्त हरियो घाँस भन्नाले पोसिलो घाँसहरू चाहिँ के के हो त अब?
पोसिलो घाँसहरू, कोसे घाँसहरू चाहिँ सबै पोसिलो।
हजुर
कोसे घाँसमा प्रोटिनको मात्रा धेरै हुन्छ।
हजुर,
अब घाँस त कति छ कति पहाड इतिहास छ त घाँस बर्सिम भयो होइन, स्टाइलो भयो।
दुई चारवटा नाम भनिदिनु न। हजुर
अब त्यस पछाडि तपाईँको काउपी भयो, बोडी जस्तो हुन्छ नि, सिमीहरू जस्तो, तीहरू भयो।
हजुर, कोसा फल्ने।
जुन पनि कोसा भएकोमा धेरै प्रोटिन हुन्छ होइन, अनि अकोसेमा
हजुर
त्यो मकैमा थोरै मिसाएर मिसाउँछन् नि।
चाहिँ कम प्रोटिन हुन्छ। अब प्रोटिन धेरै चाहिँ फेरि मासुजन्यमा हुन्छ, पशुजन्यमा, ब्लड मिल रगतबाट बनेको, हड्डीबाट बनेकोहरूमा धेरै हुन्छ। त्यो भएर तुलनात्मक रूपमा प्लान्ट प्रोटिन भनेको वनस्पति प्रोटिनभन्दा एनिमल जन्य पशुजन्य प्रोटिन चाहिँ धेरै हुन्छ, उत्कृष्ट हुन्छ र प्यालेटेबल भनेको स्वादिष्ट पनि हुन्छ।
काउसो जस्तो। त्यही नि।
त्यही भएर पशुले राम्ररी खान्छ होइन।
हजुर,
अब तर सबै कुरो दाना त किनेर मात्रै खुवाउनु त असक्षम भइन्छ। अनि हामीले रहेको हाम्रै जग्गा बारीमा चाहिँ त्यस्ता कोसे घाँसहरू रोपेर खुवाइयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ।
हो।
यसो अलिअलि घाँसको बिउहरू दियो भने नि साना किसानबाट, घाँसको बिउहरू यसो केही अलिअलि दियो भने नि साना किसानबाट।
हरियो घाँस त्यो बेला हिउँदोमा त्यसको चाहिँ उत्पादन हुने भएकोले थोरै भए पनि हरियो खान पायो।
अँ
हरियो खाने बित्तिकै चाहिँ अलिकति दुध बढे जस्तो लाग्छ क्या, त्यस्तो भएको।
अँ
तपाईँले अगाडि भन्नुभएको त्यो
अब दाने घाँसहरू धेरै छ, टाँकी, कोइरालो, नेवारो, यस्तो कोटमा यस्तो थुप्रो थुप्रो छ होइन।
अँ
इपिल भयो, इपिल डाँडलेमा राम्रो हो।
अँ
अब त्यहाँ त 26-27% प्रोटिनै हुन्छ होइन।
अँ
त्यस्तै गरेर भटमासी छ, मेङ्गला छ, यो बाख्राहरूले विशेष खान्छ। त्यस्तै गरेर इन्द्रु छ, अब थुप्रै छ।
घाँसहरू
पोसिलो सबै घाँसहरू पाउँदैन क्या यहाँनिर।
पाउँदैन। तर यहाँ चाहिँ विशेष डाले घाँसहरू विशेष मध्य पहाडी भेग, चुरे
हजुर
अलिअलि हरियो अलिअलि खुवाउन पाइयो भने
पहाडहरूमा हुन्छ होइन।
हजुर
हरियो उता।
यहाँ रोप्ने चलन छैन। यहाँ चाहिँ भनेको चाहिँ अब तपाईँहरूले अब खास यहाँ घाँस रोप्ने भनेको नै जय रोप्छन्, टिओसिम्टी रोप्छन्, मकै चरी भनेको त्यो टिओसिम्टी भयो, सोर्गम रोप्छन्, सुडान रोप्छन्, बाजरा रोप्छन्, ब्लु पेनिक छ तपाईँको, त्यसपछि सेन्प्रो छ, मुलाको छ, घाँस त कति छ कति नि।
हजुर,
नेपियर अहिले विशेष सबैभन्दा घाँसमा राम्रो नेपियर हो क्या।
धेरै छ। ए
मास पनि धेरै आउने, धेरै उत्पादन हुने, काट्दाखेरि वर्षमा 7 देखि 8 पटकसम्म काट्न सकिन्छ सिँचाइ।
हजुर, त्यो उखु जस्तो ढोँडे हुने हो। ए
त्यसमा पनि थुप्रो छ, एनबी 21 होइन, नेपियर, अब CO3, CO4, CO5, अब हुँदै हुँदै अहिले तपाईँको सुपर नेपियर हुँदै अहिले रेड नेपियरमा पुगिसकेको छ।
यसको यसको जात होला नि त होइन? जात होला यसको यो चाहिँ।
त्यो जात हो होइन।
ए हजुर,
होलो खोकुलो डाँठ, ठुलो मोटो, मजाले चपाएर खाने डाँठ पनि। त्यो अब सुपर नेपियर थियो, अहिले रेड नेपियरमा पुगिसक्यो है।
एउटा फुल जस्तो हुन्छ, प्याजी फुल जस्तो हुन्छ, खसो खसो हुन्छ पात, उखु जस्तै घाँस।
उखु जस्तो चाहिँ अब उयो हो,
खै के हो नाम चाहिँ थाहा भएन।
सोर्गम होला।
मेरो घरदेखि मासतिर दाइले रोप्नु भएको छ।
अनि हामीले गाई पाल्दाखेरि अब गाईले चाहिँ धेरै दुध दियोस् भन्ने, हरियो घाँस नखुवाउने, अनि घाँसको बिउ रोप्यो भने पनि खेतको डिलोमा अथवा जहाँनिर धान अन्न अलिक फल्दैन त्यसको छेउमा यसो रोपेर कहाँ हुन्छ त नि।
हो
त्यसको लागि जग्गै अलिकति 1-2 कट्ठा माया मार्नु पऱ्यो क्या।
हो
माया मारेर त्यहाँ मलजल गरेर मजाले घाँस रोप्यो भने होइन, एक कट्ठामा रोप्यो भने रोटेसन गर्दै 10 10 धुर 10 धुरमा सिमरी पार्दै होइन, कोसे अकोसे घाँस गऱ्यो भने गाईलाई खोलेसम्म खुवाउन
हो, हुन्छ, मजाले हुन्छ।
5 कट्ठामा रोप्नुपर्छ अनि मात्रै।
अनि एउटा यो साल अड्किने समस्या छ है, हेर्नु त।
हो, साल अड्कने समस्या।
अब यसको कारण के हो त भन्दाखेरि तुइनु वा बच्चा अड्किनु, पाठेघर सम्बन्धी समस्या, शारीरिक कमजोरी, अक्सिटोसिन भन्ने एउटा हर्मोन हुन्छ त्यसको कमी हुँदाखेरि पनि यो चाहिँ साल अड्किन्छ। भिटामिन ई, सेलेनियम, क्याल्सियम जस्ता खनिजको कमी, अब तुहाउने सङ्क्रमण रोगहरूको कारणले चाहिँ साल अड्किन्छ। अब यसको व्यवस्थापन के गर्ने भन्दाखेरि अब साल अड्केकोलाई निकाल्न सहयोग गर्ने औषधिहरू, त्यसलाई हामी एक्जापार भन्छौँ, रिप्लेन्टा भन्छौँ, तपाईँहरूले कति खुवाइरहनु भएको होला। अब यस्तो औषधिहरू चाहिँ पहिलोपटक खुवाउँदाखेरि 100 ml एकैचोटि खुवाउने, दोस्रो दिनदेखि चाहिँ 50-50 ml खुवाउने, सकेसम्म हातलाई नलाइहाल्ने क्या। त्यहाँनिर चाहिँ प्राविधिकले पनि अलिकति हल्का गराउन सक्नु भइहाल्छ होइन।
त्यो एक जापान पछाडि झारिहाल्छ सर।
त्यो त्यहीँ अड्किराखेर केही फरक परेन, त्यो औषधि खुवाउने, त्यो खुवाइसक्दा पनि साल झरेन भने बल्ल चाहिँ प्राविधिकलाई बोलाउने।
यो गर्भवती गाईबस्तुको बच्चाहरू चाहिँ के कारणले पेटमै मर्छ?
अँ त्यही हो।
हजुर के भन्नुहोस्?
भएपछि आफै झर्छ।
आफै झर्छ, झर्न सहयोग गर्ने औषधि हो। यदि झरेन भने चाहिँ बल्ल प्राविधिकलाई बोलाउने क्या है त। अब हाम्रो गाउँघरमा अम्लिसो खुवाएर झर्छ भन्ने चलन पनि छ, अलिक खतरनाक घाँस।
हो, अम्लिसो उखुको पात।
हजुर त्यही त, अम्लिसो, उखुको पात अनि सामान्य औषधि खुवाउँदा समेत ब्याइसके पछाडि 24 घन्टासम्म पनि अम्रो झरेन भने चाहिँ बल्ल प्राविधिकलाई बोलाउने।
हो, उखुको पात। यो गाईबस्तुको बच्चाहरू पेटमा चाहिँ के कारणले तुइने गर्छ, के कारणले मर्ने गर्छ सर?
मर्ने मैले अघि पनि भने त तपाईँहरूले चाहिँ
हजुर।
अघि भन्नु त।
सर यो उयो के अरे साल चाहिँ सर तुइएर आफै पनि झर्दो रहेछ क्या, त्यसले चाहिँ कतिको हानि छ सर?
झर्छ। त्यही त, त्यसले चाहिँ अब त्यो झर्न थाल्छ नि, झर्न थालेपछि त्यहाँ अब गर्मीको मौसम छ भने चाहिँ इन्फेक्सन हुन्छ भन्ने डर भयो, त्यतिखेर चाहिँ एन्टिसेप्टिकहरू यसो लगाइदिइराख्ने। अनि त्यो बेला चाहिँ दक्ष अब प्राविधिक अथवा तपाईँहरूले पनि एउटा यहाँ फ्युरिया बोलस भन्ने हुन्छ अथवा सल्फोना मिक्स पाउडर भन्ने बोलस हुन्छ, कुनै एउटा एन्टिबायोटिक औषधिहरू दुईवटा गोली स्वाट्ट बिस्तारै लगेर पाठे घरमा यसो यसो पर पर पुऱ्याइदिएर छोडे पनि हुन्छ बोलस जस्तो लगाएर, त्यसले चाहिँ त्यहाँ इन्फेक्सन हुनु दिँदैन क्या। सकेसम्म जे पनि नेचुरल्ली प्राकृतिक रूपले नै भएको छ भने राम्रो हुन्छ क्या। एकछिनको लागि राम्रो हुन्छ तपाईँलाई, त्यहाँ कोटिलिडन भन्ने हुन्छ, त्यहाँ 70देखि 120वटासम्म त्यसरी गाँठा गाँठा हुन्छन् क्या, जसलाई हामी कोटिलिडन भन्छौँ, जहाँ चाहिँ अम्रो टाँसिएको हुन्छ, त्यसलाई छोडाउनु पर्ने हुन्छ बिस्तारै। यदि दक्ष प्राविधिक थिएन भने त्यसलाई चाहिँ लिचो लाचा पारिदिन्छ, त्यहीँबाट ब्लिडिङ हुन्छ, अब त्यहाँबाट समस्यै समस्या सुरु हुन सक्छ क्या। त्यहाँबाट पनि बाँझोपनको कारण यिनीहरू पनि हुनसक्छ। त्यस कारणले यो भयो होइन। अब पशुले लगातार बल कमी गरिरहेको अवस्था भयो, औषधि खुवाएर
खस्रो खालको घाँस खुवाउने, अम्लिसो खुवाउने।
तर यस्तो साल अड्केको बेलामा यदि ज्वरो आएको थियो भने त्यस्तो बेलामा स्याल निकाल्नु हुँदैन है त। प्राविधिकले जान्ने कुरा हो। तपाईँहरूले पनि यदि घरमा कसैले थर्मोमिटर राख्छन् होइन, ज्वरो हेर्छन्, त्यस्तो बेलामा त्यसलाई झिक्नु हुँदैन भन्ने हो।
हो हो
त्यसले चाहिँ झन् समस्या गराउँछ, सेप्टिक गराउँछ। अब यो 3मा छ भण्डार फर्किने समस्या, थाहा छ नि, भँडालो भन्छ नि।
हो हो हो
यो सबै मैले यो प्रजननसँग सम्बन्धित कुराहरू गरिरहेको छु है। अब यसको कारण के हुन्छ त भन्दाखेरि इस्ट्रोजन तत्त्व बढी भएको घाँसपात खुवाएमा, घाँसपातमा पनि इस्ट्रोजन हुन्छ है।
हो। स्टेजन घाँस चाहिँ अब कुन कुन
फेरि तपाईँहरू सोध्नु होला फिमेल सेक्स हर्मोन हो इस्ट्रोजन भनेर, त्यो पनि हो। त्यही हर्मोनले गर्दा गाई अथवा पोथी जाति सबैजना चाहिँ हिटमा आउने, भाले खोज्ने, साँडे खोज्ने, राणो खोज्ने गर्छ। तर कुनै कुनै घाँसमा त्यो तत्त्व हुन्छ जसको कारणले चाहिँ भँडाल फर्काउन सहयोग गर्छ।
सर कुन कुन घाँसमा चाहिँ यो तत्त्व पाइन्छ त?
अर्को भनेको ढुसी परेको दानाहरू, हजुर।
कुन घाँसमा
अब
कुन जातको घाँसमा बढी हुन्छ?
यो विशेष गरी कलिलो मुना बनाउँदै गरेको घाँस हो। त्यो घाँसहरू चाहिँ प्रायः जसो घाँसमा 1-2 घन्टा ओइलाएर खुवाएको राम्रो।
ए खुवाउनु भएन।
अब ढुसी परेको दानाहरू खुवाउनु भएन। कहिलेकाहीँ कोठा बन्द कोठाभित्र राखौँ, बोरामा खाँदेको छ, त्यहीँ चिसो चिसो छ होइन, त्यसले गर्दाखेरि पनि भँडाल फर्किन्छ।
हो हो, चापटहरू, मकै, मल्खुहरू।
अब पाठीघरमा असजिलो भई पशु बढी परेमा बच्चाहरू चाहिँ मुभमेन्ट गर्छ नि त, यताउति चलडुल गर्ने क्रममा उसलाई कस्तो अवस्थामा कतातिर कहिलेकाहीँ अब टाउको यता भएर आउनुपर्ने यता भइदिने, कोही खुट्टा यसो हुने, यस्ता विभिन्न कारणले चाहिँ उसलाई असजिलो भएको अवस्थामा पनि पशु कन्छ, कनेपछि भँडाल फर्किन्छ।
हो
अब पाठेघरको दुखाइ हुनसक्छ। त्यस्तो बेलामा अब पछाडिको भाग बढी ओह्रालो भएमा सहयोग रूपमा अघि यहाँ भन्दै हुनुहुन्थ्यो भैँसी पाल्ने कहाँ हुनुहुन्छ, गइसक्नुभयो। एकजना मगर दाइ पनि हुनुहुन्थ्यो, उहाँ पनि गइसक्नुभयो होइन। अब यो क्याल्सियम फस्फोरस कमी भएमा वा सन्तुलन बिग्रिएमा, अघि मैले भन्दै थिएँ नि क्याल्सियम मात्रै खुवाएर हुँदैन, क्याल्सियम र फस्फोरसको एउटा रेसियो छ 2:1 भन्छ, त्यो नभए पनि 1.5:2 हुनु पऱ्यो।
हो।
क्याल्सियम 2 भाग हो भने फस्फोरस 1 भाग हुनै पऱ्यो। अनि गाईहरू
ए मिसाएर खुवाउनु पर्छ सर?
सर यो फस्फोरस केमा पाउँछ, के केमा पाइन्छ?
कहिलेकाहीँ मिनरलमा, मिनरल मिक्सचरमा।
मिनरलमा
अनि गाईहरू कहिलेकाहीँ गाई लडिराखेको हुन्छ, अनि त्यहाँ प्राविधिकले घोत्ता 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 गरिसकेको हुन्छ, किनभने उनीहरूले जाने के हुन्छ एन्टिबायोटिक चलाउने, दुखाइ कमी गर्ने चलाउने, यस्तै यस्तै चलाउँछन्। अनि नउठेपछि क्याल्सियमले शक्ति दिन्छ भनेर क्याल्सियम सलाइन गर्छन्, अनि त्यो गाई चाहिँ उठेको हुँदैन।
सर भर्यासीमा चाहिँ के केमा पाइन्छ?
हजुर के भन्नु
आफू उत्पादन गरेको
क्याल्सियम र फस्फोरस।
आफू उत्पादन
क्याल्सियम फस्फोरस हरेक हामीले खाने खाद्य पदार्थमा पाइन्छ, मात्रै धेरै कुनैमा धेरै हुन्छ, कुनैमा थोरै हुन्छ। जस्तै हामीले खाने अन्डा हुन्छ नि, अन्डा, कुखुराको अन्डा, हाँसको अन्डा, त्यसको बाहिरी खोल हुन्छ नि, त्यो बन्न पनि क्याल्सियम चाहिन्छ, त्यहाँ क्याल्सियम हुन्छ।
हो, अन्डा। हजुर। हो
अब दाना फ्याक्ट्रीहरूमा पनि त अन्डाको बोक्राहरू, सिपीहरू, सिद्राहरू लगाएको हुन्छ नि, सिद्राहरूमा भयो।
हो।
अब कहिलेकाहीँ गाउँघरमा कुखुराले खोले अन्डा पार्यो भने ए यसलाई धुरी कटाइदियो भनिहाल्छ नि, कारण पत्ता लगाउनु छैन, धुरी कटाइदिइहाल्छ। त्यसलाई त्यही हामीले खाएको अन्डा त्यसलाई कुटेर पिसेर धुलो पारेर त्यो भातमा चारोमा मिसाएर दिउँदा भोलिपल्टदेखि त्यसले राम्रो अन्डा पार्न थालिहाल्छ। अब पोषक दिनु छैन, कुखुरा पालेको छ, जुकाको औषधि खुवाउनु छैन, जुकै जुका हगिरहेछ, यति मकैको दाना फर्र फाल्यो, त्यो कतिवटाले धेरै टुक्रो पाउँछ, कतिवटाले पाउँदैन, अनि उसलाई चाहिन्छ क्याल्सियम फस्फोरस।
साह्रै गनाउँछ सर। चिनो चाहिँ गनाउँछ क्या।
अब यो समस्या छ। अब यसको व्यवस्थापन के गर्ने भन्दाखेरि अब भँडाल फर्केपछि तपाईँहरूले गर्न सक्नुहुन्न, तुरुन्त प्राविधिकलाई बोलाउने। यदि त्यस्तो देखिहाल्नुभयो भने चाहिँ पशुलाई ओह्रालो अगाडिको खुट्टा ओह्रालो पार्ने, पछाडिको भाग उकालो पारेर राख्ने। अनि चाहिँ अब पनि सकिएन भने सफा कपडाले, सुतीको कपडाले त्यसलाई बेर्ने, अनि चिनी पानी घोल्ने, घोलेर छम्किराख्ने, अनि तलबाट चोके सोके यस्तो तिखो भाग नभएको समतल भागमा प्लास्टिक स्लास्टिक बिछाएर राखिराख्ने, प्राविधिक नआइन्जेल रुममा। यति गर्नुपर्छ। फेरि एकदम कमलो हुन्छ त्यो कमलो भागलाई कुखुराले थुङ्दियो भने पनि रप्चर गराउँछ होइन।
हो
त्यस्तो नहोस् भन्नको लागि त्यो गर्ने। अनि यहाँ आयो हेर्नु त पोटास, थोर पोटास मिसिएको पानी बेला बेला छर्किरहने भनेर एन्टिसेप्टिक हो क्या त्यो पोटास भनेको, पोल्दैन त्यसले पनि।
हो, घाउ सफा गर्ने।
त्यस कारणले कति अरे 1000 भाग पानी 1 भाग पोटास होइन।
पोटास थोरै, एकदम थोरै। हो।
थुनेलो हुँदा के गर्ने, कति भाग बेटाडिन, 9 भाग बेटाडिन 1 भाग ग्लिसरिन। ब्याउनुभन्दा 1 महिना अगाडिदेखि र ब्याए पछाडि बिउदा भइन्जेलसम्म थुनमा चोप्दै राख्ने, त्यो गर्यो भने 90% थुनेलो कन्ट्रोल। यदि धेरै नै भाग बाहिर आएको छ भने फोहोर नलाओस् भन्नको लागि सखर प्लास्टिकको चाहिँ एउटा भइसक्यो। अब यो प्राविधिकले काम गरिहाल्छ।
यो त फर्महरूमा लागु हुने हो विशेष गरेर।
अब गर्भ तुलिने समस्या एबर्सन भन्छ नि है।
हो हो
अब यसको कारण के हो त भन्दाखेरि अत्याधिक धेरै ज्वरो आउने हो।
हो,
अब यो बबेसियोसिस, एनाप्लाज्मोसिस, थेलेरोसिस लगायत रक्त परजीवीहरू अघि आयो नि, मैले इन्डियामा यस्तो गाईहरू ल्याउँछन् भने नि, ल्याउनु त्यो लागेको गाईहरू कहिले काहीँ बिरामी हुन्छ थाहा पाउनु भएको छ?
ठुल्ठुलो पालेको हुन्छ।
निको हुन्छ?
हतपति हुँदैन सर, निकै गाह्रो हुन्छ, कुनै हुँदैन।
कुनै कुनै हुन्छ, कुनै कुनै हुँदैन। म शङ्कर सहरमा हुँदाखेरि एकजना अधिकारी थरको भैँसी थियो, त्यो चाहिँ तल बेसी खेतमा थियो। अनि आएर एकदम बिन्ती बिसाउनु भयो, निको त हुँदैन दाइ, धेरै गाह्रो छ भने। अनि त्यही पनि एकचोटि गरिदिनु सर भने। अनि गएँ, गएर औषधि गरिदिएर आएको। अनि पछि चाहिँ उहाँले उखु सुखु रोप्नुहुन्थ्यो, उखुको चाहिँ यत्रो डल्ला लिएर आइदिनु भएछ क्या मलाई,
सखरको
सखर
सखर सखर सखर
सखर।
सखर
उखुको डल्ला होइन, सखरको डल्ला। अनि त्यतिखेर मलाई थाहा भयो कि सखर दुई खालको बनाउँदो रहेछन्, एउटा मसलेदार हुँदो रहेछ, त्यो चाहिँ विशेष पाहुनाहरूलाई पठाउनु हुँदो रहेछ।
हो
अनि सधैँ त्यो मैले बजारमा देख्ने भन्दा अलग छ।
हो
अनि यो चाहिँ के हो यस्तो भनेको, यो चाहिँ विशेष अरे। अनि भैँसी त्यो चाहिँ के थियो भन्दाखेरि इनिसियल स्टेज थियो क्या, सुरुको अवस्थामा चाहिँ निको पार्न सकिन्छ। तर त्यहाँ त ए भैँसीले पिसाब रातो रातो फेर्दैछ भन्छ, भोलि पर्सि 6-7 दिन कति दिन पछाडि आइसक्नुहुन्छ, त्यतिखेर चाहिँ अलिक त्यसले चाहिँ धेरै रूप चाहिँ
जटिल भइसक्यो होइन,
परिवर्तन अलिक धेरै पर पुगिसकेको हुन्छ भनौँ न। अब तुहाउने रोगहरू अघि पनि आयो, ब्रुसेलोसिस, भिब्रियोसिस, ढुसी जन्ने कारणहरूबाट पनि यो गर्भ तुइन्छ। यही हो। दुर्घटना, चोटपटक, गलत औषधिहरूबाट कहिलेकाहीँ टाउको दुख्ने, अब दुखाइ सुनिएको हुन्छ, सुनिएको कम गर्ने औषधि हुन्छ, जसलाई हामी डेक्सामेथासोन भन्छौँ।
हो
त्यो औषधि लाइन्छ, सुनिएको त घटाउँछ होइन। कहिलेकाहीँ यस्तो गोरु रायाको जोत्दाखेरि यत्रो गाँठो मासु देख्नुभएको छ, त्यसलाई त्यो औषधि यति थोरै 1 ml 2 ml लाउँदा पनि सर्लक्क सुकाइदिन्छ।
काँचो आएको हुन्छ।
तर गर्भिणी थियो भने बच्चा पनि निकालिदिन्छ। त्यस्तो औषधि, गलत औषधिको प्रयोगबाट पनि गर्भ तुइन्छ। र सावधानीपूर्वक गर्भ परीक्षण हेरेर लान हाल्ने, गर्भ परीक्षण है असावधानी नहुने। कहिलेकाहीँ अब ब्याउँछ कि ब्याउँदैन हेर्दैन भन्छन्, त्यो बेलामा चाहिँ अब जान्नु तान्नु छैन, गएर हात सात लगाइहाल्यो, निचोर निचोर पारो, भएको पनि तुहाइदिन्छ।
हो,
त्यसको लागि पनि दक्ष हुनु स्किल। अब भिटामिन ए को कमीको कारणले पनि गर्भ तुइन्छ। अब व्यवस्थापन हेर्नु त, अब गर्भिणी पशुलाई औषधि खुवाउनु पर्दा दक्ष प्राविधिकको सिफारिसमा मात्र खुवाउनु।
दक्ष प्रविधिको।
अघि पनि कुरा आयो, खुवाउनु मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन भन्दै हुनुहुन्छ।
हो हो,
अब फेरि फल्नाले त मिल्छ भन्नुहुन्थ्यो भने म त औषधि दिने त होइन, फेरि दिने त्यहाँबाट हो।
होइन,
अनि म अब मान्नु 3 गोलीले पुग्छ भन्दाखेरि कहाँ पुग्छ, 4 गोली त खुवाउनै पर्छ भनेर लगाइदियो तुयो भने फेरि मलाई नसर्ला त्यतिखेर
हामी म त औषधि नै खुवाउँदिनँ ब्याउनेलाई त।
होइन। अब त्यो चाहिँ अब बडी वेटको आधारमा आफ्नो पशुको बडी चाहिँ तौल चाहिँ कति छ, जिउँदो तौल,
हामीले कसरी अन्दाज गर्ने सर?
जिउँदो तौल थोरै 5-10 किलो तलमाथि भएन होइन, कुनै त धेरै नै 50, 60, 100 किलो अन्तर गरिदिनुहुन्छ नि त कहिलेकाहीँ।
बडी वेट त भनिन्छ।
अब त्यसको नाप्ने विधि छ, यहाँबाट गिर्थ भन्छ, यो चौडाइ नाप्ने, अनि यो पिनबोन भन्छ, यहाँबाट सट्ट यहाँको बोनसम्म चाहिँ लम्बाइ लिने। त्यसको सूत्र छ एल इन्टु जी स्क्वायर, लम्बाइ इन्टु चौडाइ, चौडाइ चौडाइ गुणा चौडाइ, लम्बाइ इन्टु चौडाइ गुणा फेरि गुणा चौडाइ, चौडाइ डिभाइडेड बाई 660 गर्नु भने आउँछ।
604।
660, 6 6
चौडाइ गुणा फेरि चौडाइ हो।
ल
660। हजुर ल अब सक्यो। ल अब यो अलिकति छ, यो लास्ट हो यो। अब बच्चा अड्किने ब्याउन नसक्ने अवस्था यो अब त त्यो पनि सुनाइरहँ। यो जम्मा दुईवटा कारणबाट हुन्छ, एउटा माउको कारणबाट, एउटा बच्चाको कारणबाट है त। माउको कारणबाट के हुन्छ, माउ धेरै बुढो भएमा त्यसको पिन बोन भन्छ, के अरे भनौँ न त्यो के एउटा के भन्ने होला, सुतको भित्रपट्टिबाट यस्तो टाइप यस्तो आकारको बोन हुन्छ क्या। त्यो बोनको हड्डी साँघुरो भएमा, कमजोर भएमा, विभिन्न एक फ्र्याक्चर भएर यसरी भाँचिएमा, साइज बिग्रिएमा त्यो बेलामा बच्चा आउन सक्दैन र माउ बुढो भएर कुपोषित भएर बल नगर्न सक्दा पनि।
हो
बच्चा ब्याउनु निकाल्न सक्दैन एउटा। अब बच्चाको कारणबाट के हुन्छ भन्दाखेरि चाहिँ बच्चाको ठुलो भएर आकार ठुलो, तपाईँलाई लोकल गाई थियो होलिसिमको र साँडे लाउनु भयो, त्यस्तो बेलामा त्यो समस्या आउनसक्छ। अर्को कुरो भनेको चाहिँ पेटभित्रै बच्चा विभिन्न कारणले मर्छ, मरेपछि चाहिँ भित्रै त्यो सुनिन्छ, पानी भरिन्छ, त्यस्तो बेलामा पनि निकाल्न गाह्रो हुन्छ। अब त्यही हो अघिको। अब यसको चाहिँ के गर्ने भन्दाखेरि त्यही हो, 5-6 घन्टाभित्र ब्याउन नसकेमा तुरन्त प्राविधिक भन्ने। तपाईँहरूको प्रब्लम के छ भने ब्याउन सकेन भने प्राविधिक बोलाइहाल्ने, अनि उता पैसा आउँछ, छिटो दगुर्छ होइन, त्यो नगर्नु।
हामी त 5-6 घन्टा होइन, अलिकति सुरु भएपछि बोलाइहाल्छौँ।
म अस्ति मलाई भद्रपुरबाट ती त्यो मासु काट्ने बजारै अगाडि थियो, 3 चोटि फोन गरिसक्यो, आउनु सर आउनु आउनु, ए बेला भएको छैन, पख्नु पख्नु पख्नु, के एकजना समथिङ गिरी हुनुहुन्थ्यो, भावना गिरी के, 1 बजी पनि बोलाइरहनु भएको छ।
दिउँसो कि राति हौ?
पैसा चाहिएको सुरु गएर म यसो यसो गर्छु भइहाल्यो होइन। अनि लास्टमा पनि अनि म एकछिन पछाडि आउँछु भने, अनि 3 बजे गएँ, 3 बजे जाँदाखेरि पनि अब फेरि बोलाउनु, फेरि बिहायो पनि भन्नुहुन्न, जाँदाखेरि त बादशाह बिहाएर पुरा खेलिरहेको, अनि किन बोलाउनु भएको मलाई, भ्याइसक्यो त भनेर भन्दाखेरि होइन सर अझै यसलाई के के गर्नुपर्छ कि भनेर भन्यो भन्नुहुन्छ क्या। त्यस्तो। त्यस कारणले चाहिँ 5-6 घन्टा, 5 घन्टा 6 घन्टासम्म पनि बिहाएन भने चाहिँ बल्ल आत्तिनुपर्छ, त्यहाँबाट चाहिँ ए अब चाहिँ साँच्चीकै डिस्टोकिया भएछ, साँच्चीकै ब्याउन नसक्ने रहेछ भनेर बुझ्नुहोस् है। अब तपाईँलाई 2 घन्टा 3 घन्टा भएछ, तपाईँहरू आत्तिनुभयो, ए गाईलाई चाहिँ साह्रै समस्या भयो व्यथा भयो भनेर बरु 2-4 हजार चाहिँ आओस् भने, त्यो 2-4 हजारले त बरु तपाईँले त्यो गाईलाई फेरि भिटामिन सिटामिन यसो पौष्टिक तत्त्व खुवाउनु भने त्यसलाई नै फाइदा हुन्छ नि त।
जस्तो कहिले खुट्टा मात्रै निकालेर छोड्ने ननिस्किने, अनि कहिले टाउको मात्रै यस्तो समस्या हुन्छ नि त।
त्यस्तो समस्या भयो भने त बोलाउनै पऱ्यो।
हो
जस्तै भद्रपुर नगरपालिकाको एम शुक्ला दाई र मैले, उहाँले 4 बजीदेखि सुरु गर्नुभएको 6 बजिसक्दाखेरि पनि नसकेपछि मलाई बोलाउनु भयो।
हजुर।
अनि हामी दुईजना भएर गर्दाखेरि पनि रातिको 12:30 बजेमा पनि निकाल्न सक्यौँ। त्यो गाई चाहिँ भित्रै बाछो रहेछ, बाछो मरेर यत्रो सुन्निएको थियो। त्यस्तो हुन्छ क्या, समस्या हुन्छ नि त। ल अब प्राविधिक पार्टहरूलाई यो आफै निकाल्छन् यो कुरा भनेको। अब यस्तो भयो। ल लास्टमा हो,
ल ल धन्यवाद।
धन्यवाद भन्ने बेलामा कतिजना हुन्छ? 10 जना।
लास्टमा धन्यवाद भन्ने बेलामा
सरलाई म एउटा कुरा भन्छु ल,
अब यसो गरौँ ल, सबैजनालाई नमस्ते। अब भोलि कतिजना साथीहरू आउनुहुन्छ, भोलि चाहिँ आज जसलाई खबर पुगेन उहाँहरूलाई पनि खबर गर्ने। भोलि चाहिँ हाम्रो नगरपालिकाको राम अवतार पनि आउनुहुन्छ, हाम्रो साना किसान ब्याङ्कबाट पनि आउनुहुन्छ। भोलि चाहिँ अलिक कार्यक्रम अलिक रोचक हुन्छ होला। अनि भोलि हाम्रो यो कार्यक्रम सकिन्छ। अब 13 गते भोलि, 14 गते एक दिन ग्याप रहन्छ। 15 गतेको दिन चाहिँ फेरि यही सभा हलमा माईदेखि पश्चिमका सबै सहकारीहरूको सञ्चालक समिति र लेखा समितिको साथीहरूको अनिवार्य उपस्थिति छ त्यहाँ।
हामीहरू पनि आउनुपर्छ सर।
होइन, मैले भने सञ्चालक समिति र लेखा समितिको साथीहरू चाहिँ अनिवार्य उपस्थिति छ।
हामी पर्दैन। ए ए
त्यो दिन चाहिँ हाम्रो ब्याङ्कबाट केन्द्रीय स्तरको नेताहरू आउनुहुन्छ। यहाँ हाम्रो बृहत कार्यक्रम हुन्छ त्यो दिन चाहिँ। त्यो दिन अब यहाँ आँटिन्छ कि आँटिँदैन भन्ने लागिरहेछ। अब यहाँ हल व्यवस्थापन गर्ने जिम्मा हाम्रो, हामीले हल व्यवस्थापन गर्नुपर्नेछ। अब भोलि चाहिँ खबर चाहिँ अलिक व्यापक गर्नु पर्यो। अब जतिजना साथीहरू हुनुभयो भोलि अरू साथीहरूलाई खबर गर्ने, सहभागिता अलिक व्यापक बनाउने। र अब भोलि चाहिँ यो उद्घाटन समारोह हुँदैन, भोलि प्रशिक्षकबाट सुरुदेखिको रूपमा कार्यक्रम हुन्छ, समापन चाहिँ अलिक व्यवहारिक रूपमा हुन्छ। त्यसकारण अब आजलाई हाम्रो
यति नै। सरलाई धेरै धेरै धन्यवाद।
प्रशिक्षकज्यूलाई एकचोटि सबैले ताली लगाएर स्वागत धन्यवाद दियौँ। अब भोलि सबैजना सबैलाई उपस्थिति हुने अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।
भोलि चाहिँ जति बेला हुन्छ टाइममै सुरु गर्ने है।
हजुर,
यस्तो कोही 11 बजी आउने कोही 1 बजी आउने चाहिँ नगर्ने।
मैले यो प्रोजेक्ट आज जुन हामीले नगरपालिकाबाट ल्याएको छु, यो आज
जो जति बेला आइन्छ 11 बजे सुरु गर्ने, जो आउँछ आउँछ है,
हुनाले भोलि चाहिँ मैले
टाइमै। ल।
प्रशिक्षण केन्द्रको प्रमुखजीलाई मैले फोन गरिसकेँ, तपाईँलाई यो तलै बेला ब्याउने इजाजत भएको चाहिँ आउँछ।
मैले मागिसकेँ।
दर्शक महानुभावहरू, सतासी धाम साना किसान सहकारी संस्थाले आयोजना गरेको शिव सतासी नगरपालिका वार्ड नम्बर 9 मा रहेको कार्यालयको पशुपालन व्यवसाय सम्बन्धी 2 दिवसीय तालिमको पहिलो दिनको कार्यक्रम यहाँ सकिएको छ र यहाँ तालिममा सहभागी हुने सदस्यहरूसँग केही कुरा जान्न चाहन्छु र उहाँहरूले कतिको बुझ्नुभयो। ल नमस्कार।
नमस्कार।
यो सहकारी संस्थाले आयोजना गरेको पशुपालन सम्बन्धी कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई राम्रो लाग्यो, सबै नबुझेको कुरा पनि बुझियो, त्यो जान्नुपर्ने कुरा थियो जानियो।
के के बुझ्नुभयो त? कस्तो गोठ बनाउनु पर्दो रहेछ, गाईबस्तुलाई कस्ता पोसिला खानेकुरा खुवाउनु पर्दो रहेछ, घाँसहरू?
पोसिलो त खुवाउनु पर्यो नि। अब कस्तो।
तपाईँको नाम भनिदिनु न।
मेरो चन्द्रकला मिश्र।
तपाईँले चाहिँ कतिवटा गाईबस्तु पाल्नु भएको छ
मैले 3टा गाई र 20वटा बाख्रा पालेको छु।
अनि बिमा गर्नुभएको छ कि छैन?
म बिमा गरेको छ।
गर्नुभएको छ। अनि के भन्न चाहनुहुन्छ यो संस्थाले यो कार्यक्रम गरिरहँदा किसान दाजुभाइ दिदीबहिनीलाई यति बेला?
अब सबैजना आउँ यहाँ बुझौँ, बिमा पनि कस्तो रहेछ, भोलि पनि आएर बुझौँ सबैजनाले, बिमा पनि गरौँ गाईबस्तु बाख्राको भन्न चाहन्छु।
भरे हेर्नु होला भिडियो युट्युबमा सतासी दर्शनमा म सार्वजनिक गर्नेछु।
ल।
ल यहाँ दाई हुनुहुन्छ, एकैछिन। दाई नमस्कार।
नमस्कार।
यो साना किसान सहकारी संस्थाले आयोजना गरेको पशुपालन सम्बन्धी यो पहिलो दिनको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ?
अत्यन्तै राम्रो अनि अत्यन्तै सौहार्दपूर्ण वातावरण सकियो आजको। अब भोलि पनि हुने कुरा जारी छ। सबैलाई किसान दाजुभाइ तथा दिदीबहिनीलाई आइदिनु हुन म अनुरोध गर्दछु।
तपाईँले चाहिँ पशु चौपायाहरू कति पाल्नु भएको छ?
पशु चौपाया भनेको अब 30-35वटा बाख्रा छन्, त्यसमा बिउ बोका सहित बोयर जातका लोकल गाई र अनि दुध खान गाई भैँसी पालेका छन्।
हजुर हजुर। अनि अहिलेसम्म के कस्ता समस्याहरू चाहिँ तपाईँले देखिरहनु भएको छ पशु चौपायाहरूमा विशेष गरेर?
समस्या समस्या छन् नि, समस्याको समाधान गर्ने उपाय भर्खर सिक्दैछ भनौँ न। उपयुक्त विधि नभएकोले गर्दाखेरि अलिक समस्या छ।
हवस् त,
हामीहरूको शिवसाई नगरपालिकाले कृषि र पशुलाई अलिक प्राथमिकतामा नराखेको कुरा किसान दाजुभाइको उपस्थितिले देखाएको कुरा, यो भोगेको कुरा सबैलाई जानकारी पनि गराउँछु।
हवस् त, धन्यवाद। भरे हेर्नु होला सतासी दर्शनमा दर्शक महानुभावहरू, आजको कार्यक्रम यति नै र
धन्यवाद।
हिँडाउनु छ र त्यसको टेबल चाहिँ बिग्रेको।
सतासी धाम साना किसान सहकारी संस्थाले आयोजना गरेको 2 दिवसीय तालिम पशुपालन व्यवस्थापन सम्बन्धी कार्यक्रमको पहिलो दिनको कार्यक्रम यहीँ समापन भएको छ। र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र च्यानलमा सब्सक्राइब गर्नुहोला र आफ्ना पशु चौपाया पालिँदा के कस्ता समस्याहरू देखा पर्छन् हामीलाई कमेन्टमा लेख्नुहोला। तपाईँहरूको कमेन्टको जवाब हामी भिडियोमा उत्तर दिनेछौँ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नारायण शिवगति पनि बिदा हुन चाहन्छु।
औँसी राख्न जाउँ भने बाटै हराउने, भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। ओके, सो अब तपाईँहरूको माझमा हामी भोगे पनि कञ्चन थलङलाई ल्याउनेछौँ। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई माथिल्लोपट्टिको गेटमा गएर हाम्रो कलाकारलाई यहाँभित्रसम्म ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा स्वयंसेवक साथीहरू माथिल्लोपट्टिको गेटमा गइदिनु होला चाँडोभन्दा चाँडो। ओके, सो कञ्चन थलङको उपस्थिति हाम्रो गेट अगाडि भइसकेको छ। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई आग्रह गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो अगाडि गएर उहाँलाई यहाँसम्म ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँको उपस्थिति भइसकेको जानकारी भइसकेको छ। सम्पूर्ण भोलिन्टियर साथीहरू भोलि पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ कि भोलि हामीसँग एकदमै ख्यातिप्राप्त तपाईँहरूकै मनमुटुमा बस्न सफल उर्गेन डोङ र स्मिता प्रधानको बेजोड प्रस्तुति रहेको हुँदा भोलि पनि हजुरहरूको उपस्थिति हामी चाहन्छौँ। र आज तपाईँहरूको माझमा पक्कै पनि तपाईँहरूको मनमुटुमा बस्न सफल तपाईँहरूले नै रुचाउनु भएको हामीसँग कञ्चन तलङको बेजोड प्रस्तुति हुनेछ र हाम्रा ब्यान्डका भाइहरू त तयार हुनुहुन्छ तपाईँहरूलाई मनोरञ्जन दिनका लागि। र अब तपाईँहरूको माझमा हाम्रो राष्ट्रिय कलाकार कञ्चन तलङको उपस्थिति भइसकेको छ। सो उहाँ स्टेजतिर आउँदै हुनुहुन्छ। सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ओके, सो welcome छ हाम्रा यो चिलागढ धाममा हाम्रा एकदमै तपाईँहरूको मनमुटुमा बस्न सफल कञ्चन तलङको उपस्थिति भइसकेको छ। सम्पूर्णले उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। So now on the stage, Kanchan Talang. Okay, are you ready, guys? So on the stage, now Kanchan Talang. Okay, so तपाईँहरूको पर्खाइको घडी सकिसकेको जानकारी गराउन चाहन्छु। सो म स्टेजमा हाम्रा यस चिलागढका हाम्रा आदरणीय अध्यक्षज्यू र सचिवज्यूलाई हाम्रा आदरणीय कलाकार तपाईँहरूको मनमुटुमा बस्न सफल कञ्चन थलङलाई स्वागतका लागि यस स्टेजमा खदा लगाइदिन र उहाँलाई भ्यास लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु। सो जोरदार तालीले स्वागत गर्नुहोस्। Okay, are you ready guys? यो चिसो चिसो मौसमलाई तातो बनाउनका लागि तपाईँहरूको माझमा आइसक्नु भएको छ एकदमै ड्यासिङ अनि ह्यान्डसम गायक तपाईँहरूकै मनमुटुमा बस्न सफल कञ्चन थलङको उपस्थिति भइसकेको छ। अब यो माइक्रोफोनमा पक्कै पनि तपाईँहरूकै मनमुटुमा बस्न सफल
बाघको उपस्थिति भइसकेको छ।
र हाम्रा आदरणीय दाई हाम्रो कलाकारलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रो आदरणीय दाई समाजसेवी दाई मोहन तामाङलाई पनि म यो स्टेजमा आमन्त्रित गर्न चाहन्छु। आदरणीय मोहन तामाङ दाई चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला र हाम्रा मिडियामा रहनुभएका सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साउन्ड सिस्टममा हामीलाई सहयोग पुर्याइदिनु हुने डिके साउन्ड सिस्टमलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिनरात खटिरहनुभएका सम्पूर्ण भोलिन्टियर साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने हाम्रो यस कार्यक्रमलाई सुरक्षामा खटिरहनुभएका सम्पूर्ण सुरक्षाकर्मीलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अति नै महत्त्वपूर्ण समयलाई राखिदिनु हुने हजुरहरू सम्पूर्ण हाम्रो भगवान स्वरूप रहनुभएका दर्शक महानुभावहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद टक्र्याउँदै अबको क्रममा हामी रमाउनेछौँ एकदमै ह्यान्डसम गायक कञ्चन तामाङसँग।
बाटो उपस्थित भइसकेको छ दर्शक महानुभावहरू। र अब उहाँले गीत गाउने तयारी गरिरहनु भएको छ।
ओके, सो उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने कलाकारलाई चाहिँ के चाहिन्छ अरे? ताली। सो अभियसली हजुरहरूलाई थाहा रहेछ कलाकारलाई चाहिन्छ ताली, र हामी ताली दिनका लागि अलिकति पनि लोभ गर्दैनौँ, हो कि होइन? हो, यो झापावासीको माया ताली पक्कै पनि कम छैन, अझै पनि चिलागढवासीको त कुरै नगरौँ, हो कि होइन त? हामी शिव शताक्षीवासी सम्पूर्णले उहाँलाई जोरदार तालीले स्वागत गर्नेछौँ। So on the stage Kanchan Tamang. र तपाईँले उहाँको गीत सुन्नुभएको छ कि छैन? पक्कै पनि नसुन्ने त बिरलै होला। चिसो चिसो छ मौसम, को कोले सुन्नुभएको छ? हात उठाउनुहोस्। पक्कै पनि एकदमै भाइरल सङ चिसो चिसो छ मौसम, यो गीत नसुन्ने त बिरलै होला। हामीले पनि कयौँचोटि सुनेका छौँ। एकदमै रमाइलो गीत, एकदमै मनमुटुमा बस्न सफल गीत। उहाँको यो गीतसँगै हामी कार्यक्रमलाई सुरुवात गर्नेछौँ। सो हाम्रा यता साउन्ड सिस्टमका साथीहरू ट्र्याक रेडी छ? पक्कै पनि सबैलाई थाहा छ, प्रतीक्षाको घडीमा पाएको फल अति नै मिठो हुन्छ, हो कि होइन त? तपाईँहरूको प्रतीक्षा नै हाम्रो लागि अति ठुलो कुरा हो। यति बेरसम्म पर्खिदिनु भएको छ, हजुरहरूको अमूल्य समय राखिदिनु भएको छ, फ्यामिलीसँग आउनुभएको छ, साथीभाइसँग आउनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण यस कार्यक्रमका टिमका तर्फबाट हजुरहरूको यो अमूल्य समयको लागि। र पक्कै पनि हाम्रो ट्र्याक रेडी भइसक्ने बित्तिकै तपाईँहरूको माझमा हामी बोलाउनेछौँ।
दर्शक महानुभावहरू, पक्कै पनि हाम्रो कलाकारहरू स्टेजमा आइसक्नु भएको छ। यो चिलागढ धाम धार्मिक तथा पर्यटकीय क्षेत्र महाशिवरात्रिको पावन अवसरमा पाल्नुहुने धर्म अनुरागी महानुभावहरूलाई सुख शान्ति समृद्ध सुस्वास्थ्यको कामना गर्दै धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्र चिलागढ धाममा यहाँ स्थानीयको पनि बाक्लो उपस्थिति हेर्न सक्नुहुन्छ।
हजुरहरूलाई जानकारी गराउन चाहे, भोलि को आउँदै हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? पक्कै पनि उर्गेन डोङ आउँदै हुनुहुन्छ। हबीबी सलाम वालेकुम भन्ने गीत सुन्नुभएको छ? यो गीतको गायक पक्कै पनि तपाईँको माझमा आउँदै हुनुहुन्छ र स्मिता प्रधानको पनि बेजोड प्रस्तुति रहनेछ। अबको क्रममा चिसो चिसो छ मौसम, यो चिसो मौसमलाई तातो बनाउनका लागि on the stage Kanchan Tamang.
नमस्कार। कति राम्रो राम्रो मान्छेहरू सबै सीता शिव सतासी धाम चिल्लागढकै हुनुहुन्छ कि अरूतिरबाट नै हुनुहुन्छ हजुर? चिल्लागढकै हो। दुधेबाट आउनु हुनेले आवाज दिनुहोस् त। अलिक थोरै हुनुहुन्छ। चिल्लागढकोले एकचोटि आवाज दिनुहोस् त। शिव सतासी वडा नम्बर 9, हामी आज डिके साउन्डसँग छौँ। स्वास्थ्य त्यति ठिक थिएन, तर हजुरहरूलाई देखेपछि एकदमै स्वास्थ्य राम्रो भएर आयो। रमाइलो गर्नुपर्छ केही समय। हजुरहरूलाई अग्रिम महाशिवरात्रि पर्वको धेरै धेरै शुभकामना। सेम टु you त भन्नु न। धन्यवाद। कुन गीतबाट सुरु गरौँ त अब? चिसो चिसो छ मौसम भरै म सुनाउने नै छु। अलिकति यो मौसम बेइमानी भन्ने सुन्नु भएको छ? यो मौसम बेइमानी, यो मौसम बेइमानी। कतिको बेइमानी छ आजको मौसम?
अहिलेसम्म त इमान्दार छ, पानी पर्ने हो कि थाहा छैन।
ठिक छ, पानी। Same to you, thank you so much भाइ।
तपाईँ
शिवरात्रिको ध्वनिमा पैसा देऊ देऊ हो, पैसा छैन भने दाउरा देऊ देऊ, होइन? यसरी पनि खेल्नुहुन्छ तपाईँहरू? खेल्नु भएको छ कि छैन?
छैन छैन।
छैन। उता काठमाडौँतिर चाहिँ सानसानो भाइ बहिनीहरू ठ्याक्कै देउसी जस्तै खेल्नुहुन्छ होइन? आफ्नो ठाउँको आफ्नै तरिका हुन्छ। फेरि पनि हाम्रो शिशिर तुम्बापोज्यूलाई thank you so much भन्छु, यहाँहरू माझ मलाई उपस्थित गराउनु भएको छ र हाम्रो एनी ब्रान्डका प्रोपाइटर सन्तोषजीले पनि समन्वय गरिदिनु भएको छ। हाम्रो मोहन दाई आउनु भएको छ, भाउजू पनि यहाँ मलाई यहाँसम्म पुर्याउनु आउनुभयो। एउटा यहाँहरूले आवाज दिनुपर्छ है, हुन्छ कि हुन्न हजुर?
हुन्छ,
सुरु गर्नु पर्यो होइन त अब?
हस्।
धेरै धेरै धन्यवाद। फेरि पनि शिव सतासी चिल्लागढ धामका सम्पूर्ण यहाँ आयोजक समितिहरूमा म हृदयदेखि आभार प्रकट गर्दै मौसम ट्र्याक भन्ने छ, पेनड्राइभमा छ कि मोबाइलमा छ? मौसम ट्र्याक लगाइदिनुहोस्। यो मौसम बेइमानीबाट सुरु गर्छु है त। ल है त हजुर, हल्का नाच्नु मिल्छ है,
अवश्य पनि दर्शक महानुभावहरू, यति बेला चिलागढ धाममा छौँ हामी। धार्मिक पर्यटक क्षेत्र चिलागढ धाममा हाम्रो कलाकार गायक सर आइसक्नु भएको छ गीत गाउनका लागि।
हल्का क्ल्यापिङ गर्दा हुन्छ है।
अब भने तपाईँलाई हामी स्टेजतर्फ देखाउनेछौँ।
यो मौसम बेइमानी, यो मौसम बेइमानी, यो मौसम बेइमानी, यो मौसम बेइमानी, चिसो पानीमा।
सँगै देखेको छु सपनाको नौलो संसार। तपाईँहरूको जोडीको लागि है। तिमीसँगै देखेको छु सपनाको नौलो संसार, सुख दुःख सँगलेर, सुख दुःख सँगलेर सँगै तर्ने मनको जन्ता।
नौलो संसार
यो मौसम बेइमानी, यो मौसम बेइमानी, चिसो पानीमा रुझ्न मन लाग्यो मलाई, यो मौसम बेइमानी। अलिअलि अलिअलि सुरुवात भयो होइन त?
पक्का पनि मौसम बेइमानी बन्न सक्छ, तपाईँहरू पनि बेइमानी नबन्नु होला।
कस्तो भयो त हजुर? यताबाट राम्रो आवाज आयो है।
आजको यो साँझमा
कस्तो भयो हजुर? पक्का अहिले चाहिँ चिल्लागढमै आए जस्तै लाग्यो। फेरि पनि सबैले भनौँ न, ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि
वाउ, यो आवाज हो नि त, सतासी धाम वडा नम्बर 9 को आवाज यो हो नि त, हो कि होइन?
हो।
अहिले बोलौँ अहिले गरौँ, गीतको बिचबिचमा चाहिँ नगरौँ भनेर अहिले बोलेको है हजुर। ओके, अब अलिकति कल्चरल गीततिर पनि थोरै ढल्कौँ कि क्या हो?
यहाँ हेर्न सक्नुहुन्छ यतिखेर म शिवसतासी नगरपालिका वार्ड नम्बर 9
अलिकति ढल्क्यौँ ल। यो चाहिँ अलिकति पहिले सानोमा, धेरै त होइन, यो अलिकति आदिवासी कल्चरमा चाहिँ बिरामी पर्दा के गर्दाखेरि यसो कुखुराहरू भाग्ने होइन, कसैको नाममा, ल है यस्तरी यो देउता नरिसाइदिनु, तपाईँको नाममा यो राखिन्छ, हाम्रो बिरामीलाई चाँडो ठिक पारिदिनु भनेर भाकल गर्ने चलन पनि थियो, छ पनि होइन।
चिल्लागढ धाम रहेको छ। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई महाशिवरात्रिको पावन अवसरमा अग्रिम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो धार्मिक तथा पर्यटक क्षेत्र, ऐतिहासिक क्षेत्र चिल्लागढ धाममा राष्ट्रिय कलाकार स्टेजमा यति बेला गीत गाउँदै हुनुहुन्छ भने यहाँका स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यहाँ उल्लेख्य मात्रामा उपस्थिति देख्न सकिन्छ।
हामी संस्कृति प्रेमी त हो नि होइन त हजुर?
भोलि महाशिवरात्रि, आज भजन कीर्तन पनि गाउने कार्यक्रम भएको छ।
यस, मैले गीतकार यासेली दुम्से भाले त्यहाँ छ होला, ट्र्याक खोजिदिनु।
धार्मिक तथा पर्यटक क्षेत्र सतासी धाममा, त्यसै गरी चिल्लागढ धाममा पनि हाम्रा सञ्चारकर्मी मित्रहरू उतातर्फ हुनुहुन्छ।
त्यो चाहिँ एउटा सिम्बोलिक छ। दुम्से भाले चाहिँ भीमसेनजीलाई अरे, 16 वर्षे लर्के जोबान चाहिँ सोल्टिनीलाई अरे। कि कसो हो? अब यो भर्खर म 16 मात्र लाग्न आँटेको हो। ल है त, अलिकति नाचौँ ल, नाचौँ ल, अलिकति मिल्छ भने ठुलै लगाइदिनुहोस् है। ल अब चाहिँ यसमा नाच्नुपर्छ है। दुम्से भाले भीमसेनजीलाई, 16 वर्षे लर्के जोबान सोल्टिनीलाई, मिलन राईको सङ्गीत। ल है त।
अहिले म तपाईँलाई स्टेजतर्फ देखाउनेछु दर्शक महानुभावहरू।
हात चाहिँ ताली चाहिँ बजाउनु पर्यो ल।
पहिले चिसो चिसो छ मौसम सुनाउँछु। कतिलाई यो गीत सुन्ने र निस्किनु पर्ने बाध्यता पनि हुन सक्छ हैन। चौतारीमा बरसँगै पिपल सुहाउने, सँगै जिउने सँगै मर्ने, सँगै जिउने सँगै मर्ने, यसै गरी जीवन बिताउने। सबैले thank you so much. जुन बिनाको रात जस्तै जीवन छ मेरो, फुल बिनाको बाग जस्तै जीवन हर सास मेरो, हो कि होइन? जुन बिनाको रात जस्तै जीवन छ मेरो, जुन बिनाको रात जस्तै जीवन छ मेरो, फुल बिनाको बाग जस्तै, फुल बिनाको बाग जस्तै, तिमी बिना हर सास मेरो चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न, चिसो चिसो छ मौसम। अलिकति अब बेग्लै अझै यो ज्यानको एक्लो घुम्नलाई जान्छु फेरि जानु भएको छ? ढुक्क हुनु यो ज्यान छ इमान्दार, सबै नाच्ने। ढुक्क हुनु यो ज्यान छ इमान्दार। ल है त, कतिजना नाच्दै हुनुहुन्छ म हेर्दैछु है त। आज पाखरीबासतिर जाने कुरा गर्छु ल। छु तिमीलाई घुमाउँदै पाखरीबास, तिमी बाहेक के छ र मेरो आस। ए लान्छु तिमीलाई घुमाउँदै पाखरीबास, तिमी बाहेक के छ र मेरो आस। जान्न नभन, ख्याल ख्याल गर्दा गर्दै बित्ला जुबान, ख्याल ख्याल गर्दा गर्दै बित्ला जुबान। कि कसो बगेको पानीमा दिल बस्यो थापाको सानीमा।
झापाको सानीमा दिल बस्यो है। कोकाहा खोलाको पानीको बारेमा सुन्नु भएको छ? धरानतिर पानी ल्याउने ठाउँको थोरै शब्द भन्छु ल। कोकाहामा पानीको मुहान छ, तिम्रो लागि सुहाउने यही ज्यान छ। सुहायो कि सुहाएन? कोकाहामा पानीको मुहान छ, तिम्रो लागि सुहाउने यही ज्यान छ। बिचा चोगे है सतासी धाम भाकल गरी तिमीलाई रोजे है, सतासी धाम भाकल गरी तिमीलाई रोजे है। सल बगेको पानीमा दिल बस्यो झापाको सानीमा, कल्पन बिनै छ बेग्लै अझै यो ज्यान हो एक्लै, घुम्न लैजान्छु भेरेटार। जाने हो भेरेटार। ढुक्क हुनु को जान्छ इमान्दार, ढुक्क हुनु को जान्छ इमान्दार। कस्तो लाग्दैछ? धेरै धेरै धन्यवाद, साथ दिइराख्नु भएको छ। ल है, शिवरात्रि पर्वको उपलक्ष्यमा नाच्नुपर्छ है, भजन कीर्तन पनि गाउनुपर्छ। ल हजुर, परीहरू जस्तै देखिरहेको छु त यहाँ। ल ल, एकचोटि है, यो लास्ट लास्ट गीत हो। खै त यता ताली खै त। कहिले देखिने कति राम्री लुम्न हो, झनै राम्रो शिरबन्दीले ललम्ब झै देखिने अनि रहर भो, ढाका टोपी कलबन्दीले कि कसो नाच्नुपर्छ। नाच्यो झिल्के नाच्यो हे पाडुली कम्मर भाँच्यो, सबले नाच्यो झिल्के नाच्यो पाडुली कम्मर भाँच्यो। पोखरी लाउली मुमा पार्यो रूपैले, माया जालमा पारिदिउँ कि। दुई दिने जीवन यो भोलि कसलाई के थाहा, घर झम्को बसाइदिउँ कि हुन्छ कि हुँदैन। चासोको तल्लामा च्याब्रुङको तालैमा आउन छ साथी हो भेट भएको बेलैमा, चासोको तल्लामा च्याब्रुङको तालैमा आउन छ साथी हो भेट भएको बेलैमा, मिठा मिठा भजन गाउँदै माया गाँसौँला, मरिमार्नु के नै छ र कीर्तन गाउँला। चासोको तल्लामा च्याब्रुङको तालैमा मेलैमा झापाको ठाउँमा, चिल्लागढ मेलामा झापाको ठाउँमा, आउन छौ साथी हो भजन गाउँमा। शिवरात्रि मेलैमा भेट भएको बेलैमा, आउन छौ साथी हो भेट भएको बेलैमा। ओके, मैले अघि पनि भनेको छु, अब एकचोटि नाच्नुपर्छ। साङ्गीतिक कार्यक्रम एकदम भव्य हुने विश्वासका साथ ह्याप्पी महाशिवरात्रि है हजुर। Thank you so much.
पक्कै पनि दर्शक महानुभावहरू, भोलि चाहिँ महाशिवरात्रि रहेको छ। महाशिवरात्रिको पावन अवसरमा झापाको शिवसताक्षीका तीन धार्मिक तथा पर्यटकीय स्थलमध्ये यो चिलागढ धाममा पनि भोलि धुमधामका साथमा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति हुने जानकारी गराउन चाहन्छु।
ओके, सो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबैको मनमुटुमा बस्न सफल कञ्चन थनाङलाई। सो अब तपाईँहरूको माझमा फेरि आफ्नो बेजोड प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। Are you ready? Okay, so अहिलेको क्रममा एकदमै
र यहाँ यति बेला धेरै स्थानीय दर्शक महानुभावहरूको उपस्थिति भइसकेको अवस्था रहेको छ र अहिले भर्खरै मात्रै राष्ट्रिय कलाकारले आफ्ना चर्चित साङ्गीतिक गीतहरूबाट
तपाईँहरूले नै चिन्नुभएको, तपाईँहरूकै नजिकै चिर परिचित हाम्रा आदरणीय दाई तारा दाईलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। साथसाथमा अब हामी ब्यान्डसँग पनि रमाउनेछौँ, हो कि होइन हो?
तातो बनाएर दर्शकलाई बिदा भएर गइसक्नु भएको अवस्था रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ शिवसताक्षी नगरपालिकाभित्रका स्थानीयहरू आउनुभएको छ
ओके, सो हामी ब्यान्डका सम्पूर्ण टिम मेम्बरलाई रेडी भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र विशेष गरेर शिवसताक्षी 9का स्थानीयहरू धेरै हुनुहुन्छ यो धार्मिक तथा पर्यटकीय ऐतिहासिक क्षेत्र चिलागढ धाममा।
र तारा दाई पछि हाम्रो कलाकार गायक भाइ सुमन बेगालाई पनि रेडी भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। सो अहिलेको पालो तपाईँहरूको माझ आउँदै हुनुहुन्छ। ओके, सो अहिलेको लागि तपाईँहरूको माझ on the stage hooting चाहियो, hooting. So on the stage Mister Tara. Okay, so टाढो नजानुहोस्, हामी फेरि ब्यान्डसँग रमाउनेछौँ, यो चिसो मौसमलाई तातो बनाउनेछौँ। Are you ready?